गरी हाम्रो नियमित कार्यक्रमतर्फ रक्तदान कार्यक्रमहरू, सामूहिक व्रतबन्धका कार्यक्रमहरू लगायत दुर्व्यसन मुक्त हुनको लागि विभिन्न माध्यमद्वारा चाहिने संस्थाले आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आएको कुरा, नियमित रूपमा मासिक पूर्णिमाको दिन विशेष हवन कार्यक्रमहरू लगायतका गतिविधिहरू पनि सञ्चालन गर्दै आइरहेको छ। हरेक मन्दिरमा आवश्यकता अनुसारको मेन मन्दिर भयो, त्यसपछि शयन कक्षको कुरा भयो, ध्यान कक्षको कुरा भयो, कार्यालय सञ्चालनको स्पेस भयो लगायतका कुराहरू मन्दिरमा आवश्यकता अनुसारको व्यवस्थापन पनि भएको छ हालसम्ममा। यसको अतिरिक्त गोरखनाथ कल्याण केन्द्रले समाजका हरेक तह तब्कामा पुग्नको लागि विभिन्न कार्यक्रमहरू लिएर जाने गर्दछ, गएको पनि छ। र यसको अतिरिक्त हाम्रो अहिलेपालिदेखि यस वर्षदेखि वृक्षारोपण कार्यक्रमहरू पनि सुरुवात गरेको बेहोरा यहाँहरूमा अवगत गराउँदछु। यहाँहरूको सहकार्य साथ सहयोगले असम्भव भन्ने कुरा केही पनि हुँदैन रहेछ भन्ने लगभग प्रमाणित पनि भइसकेको छ। र नयाँ कार्यक्रमको रूपमा तत्कालको लागि हाम्रो दुईवटा मन्दिर निर्माण सम्पन्न गर्नु नै रहेको छ। अरू थप त्यस्तो केही कार्यक्रमहरू छैन।
जानकारी पनि गराएर गइसक्नु भएको छ। त्यसै गरी गोरख संवत र उत्पत्तिका एकादशीको विषयमा जानकारी गराइदिनु हुन र शुभकामना पनि प्रदान गरिदिनु हुनको लागि माधव खरेलज्यूलाई मैले यहाँ आमन्त्रण गर्न चाहेँ।
गुरुः ब्रह्मा गुरुः विष्णु गुरुः देव महेश्वर गुरु साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै ॐ सद्गुरवे नमः। आज यस गोरख संवत् नयाँ वर्ष 2819 मनाउनको निमित्त यहाँ हामी यो कार्यक्रमको आयोजना गर्दैछौँ। यस कार्यक्रमका सभापतिज्यू, गोरख कल्याण केन्द्रका संरक्षकज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथि एवं भगवत चरणानुरागी सम्पूर्ण भक्तजनहरूमा मेरो तर्फबाट विशेष नमन, सद्गुरु गोरखनाथ बाबाको चरण कमलमा विशेष नमन गर्दै यस गोरख कल्याण केन्द्रद्वारा आज यस आयोजित यस कार्यक्रमको बारेमा र उत्पत्तिका एकादशी र आज हामी गोरख संवत् नयाँ वर्ष सञ्चालन गर्दैछौँ, मनाउँदैछौँ, यो के हो यहाँहरूमा अलिकति खुल्दुली पनि लागेको होला। नयाँ वर्ष वैशाखमा लाग्नुपर्ने, नयाँ वर्ष डिसेम्बर सकेर जनवरीमा लाग्नुपर्ने, नयाँ वर्ष भाइटिकाको दिनबाट लाग्नुपर्ने, त्यो मनाइँदै आइरहेको हामी सबैमा विदितै थिँदै थियो। तर आज यो उत्पत्तिका एकादशीको दिन पनि नयाँ वर्ष भनेर हामी मनाउँदैछौँ। यो के हो भन्ने विषयमा म धेरै त जान्दिनँ, जति जान्दछु त्यति यहाँहरूमा पस्कन चाहन्छु, पस्कने अनुमति चाहन्छु। यो उत्पत्तिका एकादशी मङ्सिर महिनाको जुन आज हामी मनाउँदैछौँ, आज त मङ्सिर छैन, कार्तिक नै छ, लगभग मङ्सिर महिनामा पर्छ। यो कृष्ण पक्षको एकादशी, उत्पत्तिका एकादशी, यो प्राणी जगतको पृथ्वीमा उत्पत्ति भएर सुरुवात भएको एकादशी अथवा यसको नाम नै उत्पत्तिका एकादशी। जब प्राणी पृथ्वीमा उत्पन्न भइरहेको छ, भएको थियो, त्यस बेलादेखि नै सम्मतलाई सुरुवात भएको मान्नुपर्ने हो। तर हामी बीचबीचमा विभिन्न घटना परिघटनाको क्रमबाट अरू सम्मतहरू सुरु भएको यहाँहरू सबैमा विदितै छ। जस्तो विक्रमादित्यले सुरु गरेको विक्रम सम्मत हामीले जुन मनाइरहेका छौँ अहिले 2082 साल विक्रम सम्मत भनेर। त्यसै गरी नेपाल सम्मत शंखधर शाखाबाट सुरु भएको नेपाल सम्मत मनाइरहेका छौँ, जुन भाइटिकाको दिनबाट सुरुवात हुन्छ। त्यसै गरी हाम्रो इस्वी सम्मत अहिले 2025 इस्वी सम्मत मनाइरहेका छौँ। भनेपछि यो फरक फरक समयमा हुँदाहुँदै पनि यो आजको उत्पत्तिका एकादशीको दिनलाई फेरि अर्को नयाँ सम्वतको सुरुवातको रूपमा हामीले किन मनाउनु परिरहेको छ भन्दाखेरि यो भनेको चाहिँ प्राणीको सुरुवात भएकै दिनबाट गणना सुरु भएको हुनाले गर्दाखेरि वास्तविक सम्वत भनेको चाहिँ यो विक्रम सम्वत भन्दा पनि गोरख सम्वत जुन 2819 हामी आज मनाइरहेका छौँ, यसको प्रमाण गोरखनाथ केन्द्रसँग निहित छ। र यहाँहरूलाई पनि एउटा सानो प्रमाण स्वरूप जानकारी गराउन चाहन्छु। जसरी हामीले कुनै कर्म गर्दाखेरि सङ्कल्प गर्ने गरेका छौँ, त्यो सङ्कल्प गर्दाखेरि गुरुहरूले भन्नुहुन्छ अष्टाविंशतितमे कलियुगे भन्नुहुन्छ नि, 28औं कलियुग रे 2800वटा कलियुग बितिसकेको भन्ने कुराको प्रमाण त्यहाँ पनि देखिएको छ। यस्ता विभिन्न प्रमाणहरू हामीसँग पनि छन् र यो प्रमाणहरू यहाँहरूले पनि जानकारी अलिक गहिरो रूपमा लिन चाहनुहुन्छ भने गोरखनाथ कल्याण केन्द्रसँग हजुरहरूले सम्पर्क गर्नुभयो भने जानकारी पाउनुहुनेछ। र अब प्रभुको बारेमा हामीले के व्याख्या गर्न सक्छौँ र शास्त्रले भन्छ, शास्त्रले प्रभुको बारेमा हामीले धेरै कुरा भन्न सक्दैनौँ। यो पृथ्वीलाई, सम्पूर्ण पृथ्वीलाई नै पात्र बनाएर, कागज बनाएर, समुद्रको सम्पूर्ण जललाई मसीको रूपमा प्रयोग गरेर र सम्पूर्ण बोट बिरुवा वृक्षहरूलाई कलमको रूपमा प्रयोग गरेर शारदा स्वयं, वाणीकी अधिष्ठात्री शारदा स्वयं प्रभुको गुणगान लेख्नलाई अगाडि बस्नुभयो, सम्पूर्ण समय लगाउनु भयो भने पनि हामीले उहाँले सक्नुहुन्न भने हामी जस्ताले के सक्थ्यौँ होला र। त्यस हिसाबले गर्दाखेरि उत्पत्तिका एकादशी प्राणी उत्पत्तिको हिसाबले गणना गर्न सुरु गरिएको छ र यो चाहिँ सूर्य सम्मत अथवा सूर्यसँग आधारित रहेर यो क्यालेन्डर अथवा पात्रो पञ्चाङ्ग निर्माण हुनेछ। हामीले अहिले क्यालेन्डर निर्माण गरिरहेका छौँ र आज त्यो वितरण पनि हुन्छ यहाँहरूमाझ। र यसमा चाहिँ 29 दिन र 30 दिनको मासिक अथवा महिनाको रूपमा गणना हुन्छ र प्रत्येक अधिमासको बेलामा एक महिना बढेर 13 महिनाको वर्ष हुन आउँछ र अन्य महिनाहरू चाहिँ 12 महिनाकै वर्ष हुन आउँछ। र यसरी हामीले आज उत्पत्तिका एकादशी मनाइरहेका छौँ।
अलिकता दर्शाउँछ। त्यस कारणले हामी सबैजना एउटा न एउटा धर्म, एउटा न एउटा आस्था, एउटा न एउटा विश्वास बोकेर हिँडिरहेका छौँ। यसलाई पक्कै पनि हामीले स्वीकार्नुपर्छ भन्ने कुराहरू राख्दै आज यो पावन अवसरमा यहाँहरूको अझै उत्तरोत्तर प्रगति होस् र यहाँ योभन्दा पनि अझ धेरै ठाउँहरू हाम्रो देशको धेरै भूभागहरू समेटेर कार्यक्रम गर्न सफल हुनुहुनेछ भन्ने र यो कार्यक्रम भव्य र सभ्य रूपमा सफलताको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय।
भन्नुपर्दा मलाई यो धार्मिक कार्यक्रमको धार्मिकको उल्लेख गर्न पनि त्यति आउँदैन, नआउने भएको कारणले गर्दा नि अब भन्न पनि गाह्रो भएको कारणले गर्दा लम्ब्याएर बोल्न नसक्ने कुरालाई लम्ब्याएर लानु पनि खासै उचित रहेन। मैले यही कारणले गर्दा कल्याण यही 2819 उन्नाइसौँ यो जन्म उत्सवको कार्यक्रमको सफलताको शुभकामना दिँदै र गोरखनाथ कल्याण केन्द्रले हामी सबैको रक्षा गरून् भन्दै बिदा भन्न चाहन्छु। हस्त, जय गोरखनाथ।
अगाडिदेखि राख्नु भएको छ। हाम्रो अतिथिज्यूलाई नै वितरण गर्नको लागि हो। हामी मायाको चिनो वितरण गरिराख्न चाहन्छौँ यतिखेर। मायाको चिनो सुरुमा चाहिँ हामी धुनीबेसी नगरपालिकाको
2819 उपलक्ष्यमा यस शुभकामना आदान प्रदान कार्यक्रममा सम्पूर्णमा सुख शान्ति समृद्धि लगायत उत्तरोत्तर प्रगतिको कामना गर्दै मनुष्यहरूको उत्पत्ति भएको उत्तीर्ण एकादशीको दिनमा यहाँ सम्पूर्णमा सुख शान्ति समृद्धि हार्दिक कामना गर्दै नयाँ वर्ष 2819 सम्पूर्ण सुख शान्ति होस् भन्ने कामनासहित मेरो छोटो यहाँ गर्छु। धन्यवाद, नमस्कार, जय गोरखनाथ।
लागि शुभकामना मन्तव्य राख्ने भइसक्नु भएको छ। हामी लगभग अन्तिम चरणमा आइसकेका छौँ। त्यही भएर पनि अब धेरै धैर्य गरेर बस्नुपर्ने अवस्था छैन।
धार्के शाखा लगायतका विभिन्न शाखाबाट प्रतिनिधित्व गर्नुहुँदै विभिन्न पदीय जिम्मेवारीमा रहेर आफ्ना जिम्मेवारी पुरा गर्नुभएका र एउटा आस्था बोकेर यहाँसम्म धुनीबेसी नगरपालिकाको यो शक्तिपीठमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय भक्तजन दाजुभाइ दिदीबहिनीहरू, र यहाँ उपस्थित हुनुभएका विशेष आकर्षण महिला दिदीबहिनीहरू जसले भजनको मार्फतबाट हामीलाई स्वागत गर्नुभयो र एउटा हाम्रो परम्परागत शैलीमा एउटा धार्मिक स्थलमा हिजोदेखि कायम रहेको यो परम्परालाई कायम धान्नको लागि अघि बढ्नुभएका भजन कीर्तनमा लाग्नुभएका दिदीबहिनीहरू र सुरक्षा निकाय, यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू लगायत सम्पूर्ण महानुभावहरूमा म धुनीबेसी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू मैले गर्नुपर्ने विषय छैन, यहाँले देख्नु भएको छ। एउटा सफल नेतृत्व जसले एउटा सफल अभिभावकत्व ग्रहण गर्न सक्छ, उहाँको नेतृत्वमा भएका कामहरू सफल हुन्छन् भन्ने कुराहरू गोरखनाथ धाम यो धार्के शाखाले प्रमाणित गरेको छ र विभिन्न सहरहरूमा बनेका धामहरूले पनि प्रमाणित गरेको छ। बाबा अनन्त खनालजीले सुरुवात गर्नुभएको यो कार्यक्रममा युवा हाम्रा भाइ छोराहरूलाई समेटेर उहाँले अघि बढ्नुभयो र आज यो मन्दिर एउटा धुनीबेसी नगरपालिकाको एउटा आस्थाको मन्दिर मात्रै नभएर एउटा देश विदेशमा रहनुहुनेका सम्पूर्ण गोरखनाथ बाबासँग सम्बद्ध आबद्ध व्यक्तित्वहरूको एउटा आस्थाको धरोहर यो ठाउँ बनेको छ र एउटा पर्यटकीय हिसाबले पनि पर्यावरणको कार्यक्रमलाई धुनीबेसी नगरपालिकालाई एउटा चिनाउने एउटा राम्रो ऐतिहासिक ठाउँ यो बनिरहेको छ। त्यस कारणले पनि म सर्वप्रथम त बाबालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, जसले युवा नेतृत्वलाई समेट्यो, जसले युवा जनशक्तिलाई प्रयोग गर्यो र जसले युवा जनशक्तिलाई सही बाटोमा देखाउने काम गर्यो, उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। आज युवाहरूले चाह्यो भने धेरै काम गर्न सक्छ भन्ने कुराहरूको एउटा उदाहरण यो हो। हामीले अस्ति मात्रै पनि एउटा विध्वंस सँगसँगै एउटा परिवर्तन, सत्ता परिवर्तन पनि देखियो। यो कसले गर्यो भन्दा यो युवाले नै गर्यो। त्यस्तै युवाहरूले यस्ता मन्दिरहरू गर्ने सही ठाउँमा प्रयोग गर्यो भने यस्तो चिज पनि बन्दो रहेछ, गलत ठाउँमा प्रयोग भयो भने त्यस्तो काम पनि हुँदो रहेछ। त्यस कारणले युवालाई कस्तो ठाउँमा लाने भन्ने कुराहरू चाहिँ अगुवाको महत्त्वपूर्ण भूमिका हुँदो रहेछ, नेतृत्वको महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। अब सत्ता परिवर्तन भएको छ, हामीले सोच परिवर्तन गर्न बाँकी छ। सत्ता परिवर्तन भएको छ, हामीले चाहेका कुराहरू जनताको भावनाहरूलाई हामीले सुधार्न के पुरा गर्नको लागि आफू परिवर्तन हुन बाँकी छ। त्यस कारणले आज 2819औं यो गोरखनाथ गोरख सम्मतको दिन म यहाँहरूप्रति आभार व्यक्त शुभकामना दिन चाहन्छु। गोरखनाथ बाबासँग म अनुरोध गर्न चाहन्छु, प्रार्थना गर्न चाहन्छु, अब हामीले अरूका पछाडि लागेर होइन, अरूले गर्नुपर्ने कुरामा हामीले कमेन्ट गरेर होइन, अब हामी सबै आफ्नो ठाउँमा सुध्र्यौँ, हामी सबै अघि बढौँ भन्ने म शुभकामना पनि दिन चाहन्छु। म अब अलिकति नगरपालिकाको बारेमा म जिम्मेवारीका हिसाबले नगरपालिकाको 8.5 वर्ष नेतृत्व गरिरहँदा यो नगरपालिकाको अवस्थाको बारेमा म यो धामलाई नगरपालिकाले कसरी हेरिरहेको छ भन्ने कुराहरू थोरै राख्न चाहन्छु। धुनीबेसी नगरपालिका एउटा नितान्त नयाँ नगरपालिका, एउटा सानो नगरपालिका, एउटा ग्रामीण भेग केन्द्रीय राजधानीको ओझेलमा परेको टुकेमुनिको अँध्यारो भने जस्तै एउटा अँध्यारो कुनामा लुकेको एउटा नगरपालिका हो। यो नगरपालिका 8.5 वर्षमा निर्वाचित भएको भयो। त्यसको एक महिनामा अगाडि मात्रै यो नगरपालिका घोषणा भएको थियो र यहाँलाई थाहा छ, यो मन्दिर निर्माण गर्ने क्रममा यहाँ आइपुग्ने बाटाहरूको अवस्था, यहाँका खानेपानीका अवस्था, यहाँका बिजुली बत्तीका अवस्था, यी सबै कुराहरू मैले धेरै बताइराख्नु पर्दैन। यी सबै कुराहरूको व्यवस्थापन गर्ने क्रममा हामी सबै जनसमुदाय, गोरखनाथ कल्याण केन्द्रका आदरणीय सदस्यज्यूहरू, अध्यक्षज्यूहरू र नगरपालिकाको सहकार्यमा यी केही कामहरू हामीले उदाहरणीय कामहरू गर्न सफल भएका छौँ। आज गोर्खाबाट पनि प्रतिनिधित्व गरेर आउनुभएको मित्रहरू हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। धुनीबेसी नगरपालिकाले गोर्खासँगको पुरानो सम्बन्धलाई जोड्ने काम पनि गरेको छ गत वर्षदेखि। धुनीबेसी नगरपालिकामा यस्ता पर्यटकीय ऐतिहासिक मठ मन्दिरहरू प्रशस्त छन्, तर ती सबै छायामा ओझेलमा परेका ठाउँ छन्। यस्ता ऐतिहासिक पीठहरू पनि हामीलाई बल्ल थाहा भयो र हिजो परम्परादेखि यहाँका स्थानीय दाजुभाइले नसुनिरहेको रेडियो र टेलिभिजनले यो दसैँको बेलामा 3 दिन मात्रै घोषणा गरेका कुराहरू सुन्ने मात्रै गरेको यो ऐतिहासिक मन्दिर कोटाकालिका, जहाँ चाहिँ गोर्खाबाट फुलपाती लिएर हातसार गर्दै आइपुगेर हनुमान ढोकाका पुजारीहरू बाजा गाजासहित आज जमलमा जानुहुन्छ। त्यो ठाउँ चाहिँ कोटाकालिकामा पुजारीहरू आएर बाजा गाजासहित हनुमान ढोकामा फुलपाती भित्र्याउने स्थान जीवनपुरको कोटाकालिका यही नगरपालिकामा पर्छ। यो चाहिँ एउटा इतिहासमा रह्यो, रेडियो टेलिभिजनले भन्यो, तर गोर्खाको फुलपाती कहाँबाट जान्छ, कहिले जान्छ, धुनीबेसीका जीवनपुरका नागरिकले देख्नु भएको थिएन, थाहा पाउनु भएको थिएन। हामीले गत वर्षदेखि यो परम्परा जोड्यौँ। हनुमान ढोकामा गएर हामीले अनुरोध गऱ्यौँ, त्यहाँका अध्यक्ष सदस्य लगायत र त्यहाँको टिमलाई भन्यौँ, तपाईँहरूले कि रेडियो नेपाल र टेलिभिजनलाई भनिदिनु पर्यो, अब जीवनपुरको नाम नलिनुहोस्, गोर्खाको फुलपाती हामी गाडी चढाएर सिधै हनुमान ढोका लान्छौँ भनिदिनुहोस्। यदि होइन भने त्यो फुलपाती कोटाकालिका पुग्नुपर्छ र त्यहाँबाट आउनुपर्छ भनिसकेपछि हामीले अहिले जहाँ चाहिँ काठमाडौँको एउटा छेउमा कुनामा जीवनपुर गएँ भनेर बोका र भेडा लिएर अहिले दिन आएर पूजाआजा गरेर बेलको बोटमा पूजा गरेर जाने परम्परा सुरु भएको रहेछ। त्यसलाई अन्त्य गर्दै हामीले पुरानै ठाउँ जहाँ चाहिँ एउटा इतिहास कोरिएको, नक्सा कोरिएको ठाउँ छ कोटाकालिका, त्यहीँ भेडा र बोका लिएर हनुमान ढोकाका पुजारी र उहाँहरूका सुरक्षाकर्मी सहित 7 जनाको टिम आएर एक दिन बसेर पूजाआजा गरेर नित्य पूजा गरेर भोलिपल्ट आज अहिले दोस्रो वर्ष सुरु हामीले पुरा गरिसक्यौँ। धुनीबेसीबाटै फुलपाती लिएर अनि गोर्खाबाट ल्याएको फुलपातीलाई बीचमा भेटेर अनि हनुमान ढोका सँगै भित्र्याउने प्रचलन हामीले जोडिसकेका छौँ। र अबको अर्को वर्ष हामीले भनिरहेका छौँ, अब गोर्खाबाट आएको फुलपाती सिधै काठमाडौँको भूमिमा होइन, जीवनपुरको कोटाकालिकामा आएर धुनीबेसीको जीवनपुरको कोटाकालिकाको फुलपातीसँग मिसिएर सँगै लाने गरी एउटा हनुमान ढोकाको चाहिँ व्यवस्थापनसँग हाम्रो सहकार्य भइरहेको छ। त्यसकारणले हाम्रा यस्ता मठ मन्दिरहरू प्रशस्त, सेती देवी, काली देवी, कोटाकालिका, बछला देवी, जहाँ बछला देवी मन्दिर छ, एउटा इतिहासमा त्यो चिन्न लायक, देख्न लायक र सुन्न लायक मन्दिर पनि छ। पनौतीदेखिका मान्छेहरू, मानवहरू चाहिँ धर्म स्थलमा चाहिँ आउनुहुन्छ। त्यहाँका चाहिँ आस्था बोकेर उहाँहरूले आफ्ना बुकलेटहरू निकाल्नु भएको छ, त्यसलाई जोडेर गरेका मन्दिरहरू हुनुहुन्छ। त्यस्तै पर्यटकीय हिसाबले यहाँका गुफाहरू, ऐतिहासिक गुफाहरू छन्, महेश नारायण गुफा लगायतका यहाँ चमेरे गुफाहरू छन्। यी सबै कुरा जोडेर धुनीबेसीले आफ्नो पर्यावरणका लागि एउटा पर्यटकीय स्थलहरूको पहिचान गर्ने गरी आफ्ना डकुमेन्टहरू तयार गरिसकेको छ। त्यसको महत्त्वपूर्ण पाठको रूपमा, महत्त्वपूर्ण अङ्कको रूपमा, एउटा अङ्गको रूपमा धुनीबेसी नगरपालिकाको एउटा ऐतिहासिक चाहिँ मन्दिर गोरखनाथ मन्दिर पनि त्यो भित्र त्यो हाम्रो ऐतिहासिक पर्यटकीय स्थलको रूपमा हामीले यसलाई लिएको कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले पनि कुरा उठ्यो सहयोगका, आर्थिक सहयोग, प्राविधिक सहयोग र एउटा मानसिक रूपमा भौतिक सहयोगहरू पनि विभिन्न खालका सहयोगका कुरा आइरहेको छ। नगरपालिका मैले अहिले भने यो नगरपालिका एउटा एम्बुलेन्स पनि नभएको नगरपालिका, एउटा स्वास्थ्य कर्मी डाक्टर नभएको नगरपालिका, हस्पिटल नभएको नगरपालिका, खानेपानी 3 घन्टा 4 घन्टा 5 घन्टा बोकेर खानुपर्ने नगरपालिका, अनि विद्यालय जानको लागि 4 घन्टा 5 घन्टा हिँडेर चाहिँ माध्यमिक तहको शिक्षा लिन जानुपर्ने नगरपालिका भएको हुनाले हामीले धेरै क्षेत्रहरू जहाँ नागरिकको लागि बाँच्नको लागि न्यूनतम पूर्वाधारहरू कसरी पुर्याउने भन्ने कुरा नै हाम्रो चिन्ताको विषय बन्यो। हाम्रा मठ मन्दिरहरूलाई हामीले चाहेर पनि हामीले भने जति सहयोग गर्न सकेनौँ। पहिला त बाँच्न पाउनु पर्यो, स्वस्थ खानेपानी पाउनु पर्यो, स्वस्थ बन्नको लागि स्वास्थ्य भनेको बेलामा कम्तीमा पनि सिटामल पाउनु पर्यो, अनि त्यो सबै एउटा स्वस्थ नागरिक बनिसकेपछि र स्वस्थ नागरिक भएपछि बल्ल शिक्षित समाज बन्छ। त्यसका लागि शिक्षा पनि सँगै हामीले लानु पर्यो र शिक्षा जबसम्म समाजमा शिक्षालाई हामीले अगाडि बढाउन सक्दैनौँ, शिक्षित समाज अघि बढ्न सक्दैन, तबसम्म यी पूर्वाधारहरूको पनि महत्त्व बुझाउन गाह्रो हुन्छ। त्यस कारणले पनि हामीले शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विषयहरूलाई पहिलो प्रायोरिटी राख्यौँ। त्यसपछि हाम्रो नगरपालिकाको एउटा नीति अनुसार हामीले हरेक मठ, यस्ता ऐतिहासिक मठ मन्दिर, विद्यालय, वडा कार्यालय, नगर कार्यालय, स्वास्थ्य केन्द्रहरू लगायतका ठाउँहरूमा भौतिक पूर्वाधार सडकहरू पुर्याउनुपर्छ भनेर हामीहरू लागिरह्यौँ र त्यही काम अन्तर्गत हामीले गरेका त्यही नीति र योजना अन्तर्गत आज यो ठाउँमा हामी कालोपत्रेबाटै हामी आउन सक्ने अवस्था बनाएका छौँ। जस्ता धेरै मठ मन्दिरहरूमा हामीले त्यो पूर्वाधारहरू पुर्याएका छौँ।
खानेपानी पुर्याएका छौँ, शौचालय पुर्याएका छौँ, घाटहरूमा चाहिँ सोलर बत्ती लगायतका कामहरूमा हामी नगरपालिकाको तर्फबाट हाम्रा आफ्ना जति सीमित साधन र स्रोतलाई म्याक्सिमम रूपमा कसरी प्रयोग गर्न सकिन्छ, कहाँ जनताले प्रत्यक्ष लाभ पाउन सक्छन्, कहाँ जनताले चाहिँ हामीले दिएको विकासले प्रत्यक्ष अनुभूति पाउन सक्छन् भन्ने हिसाबले हामीले त्यो कामहरू गरिरहेका छौँ। वृद्धका लागि हामीले वृद्धा विश्राम स्थलहरू तयार गरेका छौँ, महिलाहरूका लागि सेफ हाउस व्यवस्थापन गरेका छौँ, युवा विद्यार्थी खेल्नको लागि खेल मैदान, राष्ट्रिय स्तरका खेल मैदानहरू हामीले बनाएका छौँ र हामीले सबै हाम्रो परिवार, हाम्रा यस्ता अलि धेरै हाम्रा दाजुभाइहरू भक्तजनहरू जम्मा हुनुभयो भने हाम्रा प्राङ्गणहरूमा अटेन हुने कहाँ जाने यस्ता कार्यक्रमहरू गर्न भन्नको लागि हामीले धुनीबेसी पार्कको निर्माण गरेका छौँ। त्यस कारणले हामीले यो सबै क्षेत्रहरूलाई समेट्दै नगरपालिका अघि बढिरहेको कुराहरू म यहाँको बिचमा जानकारी गराउन चाहन्छु। मैले यो किन जोडिरहेको छु भने हामी नगरपालिकामा अवस्थित एउटा धाम बनिरहँदा पनि यसले पाउनुपर्ने सेवा अझै पाएन कि नगरपालिकाले अलिकति देखेन कि भन्ने पनि भर्खरै पहिलोपल्ट आउने दाजुभाइहरू दिदीबहिनीहरूलाई भक्तजनहरूलाई पर्न सक्छ। हाम्रो एकदमै यो मन्दिरसँग आस्था छ। हाम्रै भाइ छोराहरू हामी आफै पनि लागेर हामीले यो मन्दिर स्थापनालाई साथ सहयोग र हामीले सधैँभरि आफ्नो मन्दिरको रूपमा हामीले यसलाई ग्रहण गरेका छौँ। भगवानसँग हाम्रो एउटा आस्था र प्रार्थना पनि छ। यो ठाउँ भनेको मेरो आफ्नो आँगन पनिको छेउमा बनेको मन्दिर पनि हो, मेरो आफ्नो मन्दिरसँगै तुलसीका मुठसँगै बनेको मन्दिर हो। म यही ठाउँमा जन्मे हुर्केको, यहीसँगै मेरो पनि यही मन्दिर भएकै जमिनमा जोडिएको चाहिँ मेरो आफ्नो बस्ती पनि भएको नाताले पनि मेरो यो मन्दिरमा कहिले पनि मेरो आफ्नो नजर पछि पर्ने छैन। म मेयर रहँदा होस्, म यो नगरपालिकाको प्रमुख हुँदा होस् अथवा नहुँदा मेरो आफ्नो भूमिका यो मन्दिरसँग सधैँ जोडिरहनेछ, यो सम्बन्ध सधैँ रहिरहनेछ र नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट गर्नुपर्ने यो मन्दिर व्यवस्थापनको लागि, यो मन्दिरको प्रगतिका लागि, भक्तजनहरूको सुविधा सेवा र सुविधाका लागि सधैँभरि तत्पर रहने र यहाँहरूकै साथमा रहने भन्ने कुराहरू रहने छौँ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै म विशेष गरी आजको यो 2819 चाहिँ वर्षको यो गोरख सम्मतको उपलक्ष्यमा विशेष गरी यो ठाउँमा, यो अवस्थामा, यो परिस्थितिमा, यो ठाउँमा पुर्याउनु हुने विशेष महत्त्वपूर्ण पूर्ण भूमिका खेल्नुहुने आदरणीय संस्थापक गुरु बाबा अनन्त गुरुलाई म हृदयदेखि नमन गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म धुनीबेसी नगरपालिकाको तर्फबाट सबैमा स्वागत अभिवादन व्यक्त गर्दै गोरख संवत् 2819 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। सबैको सकारात्मक सोच आओस्। हामीले अरूलाई होइन, अरूलाई सुध्रिनको सुझाव दिने होइन, हामी आफू सुध्रेर देखाउँ, त्यसपछि हामीले कसैले सुझाव दिनुपर्ने छैन। म भगवान सद्गुरु गोरखनाथले हामी सबैको कल्याण गरून्। जय होस् भगवान। म यति भन्दै मेरा भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद।
आज हाम्रो यस निमन्त्रणालाई स्वीकार गर्दै टाढा टाढाबाट माया गरेर यस संस्थालाई माया गरेर पाल्नुभएको छ, हामीलाई माया गर्नुभएको छ। यस संस्थालाई कसरी उकास्ने, कसरी अगाडि बढाउने र संस्थाले गरेका हरेक क्रियाकलापहरू, हरेक विभिन्न सांस्कृतिक कार्यक्रम, विभिन्न सामाजिक कार्यक्रम, विभिन्न शिक्षामूलक कार्यक्रम, स्वास्थ्य लगायतका विभिन्न कार्यक्रमहरूलाई सहयोग गर्दै, हातेमालो गर्दै गोरखनाथ कल्याण केन्द्र नेपाललाई यो अवस्थामा लिएर आउनलाई तन मन वचनले सहयोग गर्ने आदरणीय व्यक्तित्वहरूलाई फेरि पनि कोटी कोटी नमन गर्न चाहन्छु। अब सबै कुराहरूको जानकारी पाइसक्नुभएछ, कार्यक्रमलाई धेरै लम्ब्याउन चाहन्न। यस संस्थालाई हुन त हामीले धुनीबेसी नगरपालिका वडा नम्बर 5 मा जुन धाम स्थापना गरेका छौँ, यो निर्माण गरिसकेपछि विभिन्न संरचनाहरू निर्माण गर्दै आज यो अवस्थामा पुर्याउनको निम्ति यस धुनीबेसी नगरपालिका विभिन्न नेपाल सरकार र विभिन्न व्यक्तित्वहरूबाट नै यो भएको हो। र फेरि पनि हामीले यो निर्माण गरेको, यो बनाएको धामलाई अझ पनि अगाडि कसरी लाने, कसरी चाहिँ यसलाई अझ पर्यटकीय स्थल बनाउन सकिन्छ र कसरी अझ अगाडि लान सकिन्छ भन्ने क्रममा चाहिँ जुन हाम्रो धुनीबेसी नगरपालिकाका मेयर साहबले बताइसक्नु भएको छ र उहाँले मेरो जिम्मेवारी हो, म के गर्नुपर्छ तयार छु भनिसक्नु भएको छ। अब हामीले चिन्ता लिनुपर्ने अवस्था छैन। र आज कार्यक्रमलाई अब म सक्ने तगरमा छु र मलाई एउटा प्रस्ताव आइपुगेको छ। शाखा कार्यालय धादिङको कार्य समिति पुनर्गठन गर्ने सम्बन्धमा मलाई एउटा पत्र प्राप्त भएको छ। जुन जनक भुजेलको अध्यक्षतामा 9 सदस्यीय कार्य समिति पुनर्गठन भएको छ, प्रस्ताव आएको छ। अध्यक्ष जनक भुजेल, उपाध्यक्ष आत्मराम चापगाई, सचिव राजन रेग्मी, कोषाध्यक्ष राजेश रेग्मी, सदस्य जनक रुपाखेती, सदस्य अमृत उप्रेती, सदस्य राजेन्द्र उप्रेती, सदस्य बिन्दा लुइटेल र सदस्य अरुण मानन्धर प्रस्ताव आएको छ। यो यदि स्वीकार्य छ हजुरहरूलाई भने जोरदार तालीका साथ यो कार्यक्रम अगाडि बढाउनुहोला। र फेरि पनि यहाँ उपस्थित भई हाम्रो कार्यक्रमलाई भव्य र सभ्य बनाउन सहयोग गरिदिनु हुने सम्पूर्णमा फेरि कोटी कोटी नमन गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। जय गोरखनाथ।